मलाई त्यो दसैँको शुभकामना यस्तो यस्तो लेखेको यो पटक थिएन जस्तो लागेको थियो कि भाटभटेनीमा।
पोहोर पनि असोजमा रहेछ नि त, त्यही भएर पोहोरको रहेछ त्यो।
त्यही त, त्यो मलाई त्यो थियो जस्तो लागेको थिएन कि। अस्ति हामी सपिङ गर्न आउँदा त्यहाँ त्यो उसले जेनजीले ऊ गरेपछि त्यहाँ कुनै पनि होर्डिङ राखेको थिएन कि। अनि यो त यो वर्षको होइन जस्तो लागिरहेको थियो, नभन्दै होइन रहेछ कि। बेकार मान्छेलाई इल्ली बिल्ली बनाइदिएर त बाहिर गएकाहरूलाई, काका काकीहरूलाई के पनि छैन। हेर भाटभटेनी पानी कहीँ केही छैन। ऊ भाटभटेनीमा गाडी टन्न छ, पसल खुलै छ, केही भएको छैन। ऊ गाडी निस्कँदैछ भाटभटेनीबाट, टेन्सन लिनु पर्दैन, केही छैन, पानी सानी केही छैन। हामी पुरै हेरेर आइसक्यौँ, केही समस्या छैन। काका पनि स्वस्थै हुनुहुन्छ, केही समस्या छैन। हामी भाटभटेनी घर सबै हेरेर आइसक्यौँ, अब घरतिर जाँदैछौँ हामी। कुनै पानीले कहीँ डुबान छैन। यो जुन यो दसैँको शुभकामना के के शुभकामना यो पटक भाटभटेनीले त्यहाँ कुनै पनि बोर्ड राखेकै छैन। त्यो चाहिँ 2 वर्ष 3 वर्ष अगाडिको बोर्ड थियो, त्यो 2 वर्ष 3 वर्ष अगाडि आएको बाढीको रहेछ। त्यो पुरानो भिडियो राखेर मान्छेहरूलाई भ्रम फैलाइदिएको छ। त्यो टिकटकमा के हुन्छ भने डेट आउँदैन कि, यो यति साल यति गते यति सालमा पोस्ट गरेर, जस्तै युट्युबमा के हुन्छ भने 5 years ago, 3 years ago, 2 years ago होइन, 7 days ago, 1 days ago भनेर त्यसरी आउँछ। टिकटकमा आउँदै आउँदैन। अनि 5 वर्ष पुरानो पनि तुरन्त अहिले अब त्यो सिलसिलेबार आउँछ कि। अब बाढी फ्लड भनेर चाहिँ आउनु थालेपछि फ्लडै फ्लड, पुरानो पनि आउने, अगाडिको पनि आउने, अहिलेको पनि आउने गर्दा झन् कन्फ्युजन गराउँछ टिकटकले चाहिँ। युट्युब भएको भए युट्युबले चाहिँ युट्युबमा हेऱ्यो भने थाहा हुन्थ्यो कि यति यो आजको हो कि होइन भन्ने थाहा हुन्थ्यो। शङ्का चाहिँ लागिरहेको थियो। पुरै खाली छ बाटो, केही छैन, कहीँ पानी छैन, आराम। पानी पनि त्यति ठुलो परेको छैन। मुसलधारे भनेर एकदम ठुलो मुसलधारे होइन, पानी सिमसिम छ तर परि नै रहेको छ, पानी नपरेको चाहिँ होइन, तर डुबान कहीँ पनि छैन। यो डेट नआउने, टिकटकमा चाहिँ डेट पब्लिस भएको डेट नदेखाउने भएको भएर हेर्नेहरूलाई चाहिँ एकदमै कन्फ्युजन हुने हो कहिलेको भनेर। जुन भाटभटेनीमा डुबान भनेर अघि भिडियो देखिएको थियो टिकटकमा, त्यो होइन, त्यो चाहिँ 2-3 वर्ष अगाडिको हो। त्यति बेला चाहिँ दसैँको शुभकामना के के शुभकामना राखेको पोस्टर देखिन्छ त्यो टिकटकमा, तर अहिले भाटभटेनीमा त्यो पोस्टर कुनै पनि छैन। आज मैले भर्खरै अहिले गएर आएँ, कुनै पोस्टर छैन र आज कुनै पानी डुबान सुबान केही छैन, त्यहाँ चाहिँ एकदम सामान्य छ अवस्था। अलिकति भ्रम फैलियो त्यो टिकटकले गर्दा। युट्युब हेर्नु होला, युट्युबमा चाहिँ थाहा हुन्छ, युट्युबमा कसैले अपलोड गरेको छ भने त्यो थाहा हुन्छ, किनभने युट्युबमा चाहिँ डेट सहित आउँछ, कुन मितिको कहिलेको भनेर आउँछ। टिकटकमा त्यो नआउने भएर समस्या भयो, सबैजनालाई भ्रम भयो। कोही टिका लाउन बाहिर गइरहेछ, घर यहाँ छोडेर जानेहरूलाई झन् कति पीडा भयो होला, घर के भयो कसो भयो भने झन् कति पीडा भयो होला। यदि राधे राधे साइडमा छ भने ढुक्क हुनुहोस्, कहीँ पनि जाम छैन। अहिले हामी त्यही भाटभटेनी नेर सबभन्दा बढी पानी डुबान हुने भएर भाटभटेनीबाट ठिमी चोकसम्म एकदमै डुबान हुने भएको भएर आयौँ। यहाँ दायाँ बायाँ कहीँ पनि डुबान छैन। पसलहरू पनि अन्डरग्राउन्ड पसलहरू पनि मजाले खुला नै छ, सामान बेची नै रहेछ, ग्राहक पर्खि नै रहेको छ, केही छैन। यो ठिमी चोक यहाँसम्म चाहिँ एकदमै डुबान हुने हो, त्यसपछि यता अगाडि हुँदैन, तर यो ठाउँसम्म छैन। भनेपछि यो क्षेत्र आज जति बाढी भनेर के के भनेर देखाएको छ र भक्तपुरको भाटभटेनी डुबान भनेर जुन भिडियो देखिएको छ त्यो टिकटकहरूमा, यसको सामाजिक सञ्जालहरूमा, त्यो चाहिँ पुरानो भिडियो हो, आजको भिडियो चाहिँ होइन। आज चाहिँ सामान्य छ अवस्था। आजको चाहिँ यो एरियामा कसैको घर छ र घर छोडेर बाहिर जाँदै हुनुहुन्छ भने ढुक्क हुनुहोला, त्यति डुबान हुने सम्भावना अहिलेसम्म देखिएको छैन। हनुमन्ते खोला पनि त्यति बढेर आएको चाहिँ छैन, पोहोर जस्तो पनि बढेको आएको छैन। पोहोर चाहिँ दायाँ बायाँ वाल लगाएको ठाउँमा करिब करिब 2 फिट जति अथवा आधा मिटर जति अझ पानी भरिएपछि मात्र बाहिर फैलिन्थ्यो होला, त्यति भरिएको थिएन भने अहिले चाहिँ 1-1.5 मिटर नै तल नै छ पानी। त्यही भएर अहिलेसम्मलाई चाहिँ त्यति डराउनु पर्ने अवस्था छैन, तर सचेत चाहिँ रहनुपर्छ ल, किनभने बाढी र पानी भन्ने चाहिँ कुनै पनि बेला बढ्न सक्छ, सचेत चाहिँ हुनुपर्छ। तर छिरिहाल्ने र छिर्यो भन्ने चाहिँ जुन समाचार आएको छ त्यो चाहिँ गलत हो, आएको छैन, त्यो पुरानो भिडियो हो। अहिले नयाँ भिडियोमा केही पनि छैन। कस्तो बिचमा रोकेर बसिदिन्छ कि हामीलाई जानै दिँदैन। अलिकति साइड लगाइदिए त हुन्थ्यो नि।
ट्याक्सीवालाहरू नेपालमा फेरि ट्याक्सीवाला जति काम नलाग्ने अरू कोही हुँदैन। आफ्नो साइडमा चाहिँ यसो बजार म यता साइड घुम्ने हो, राइट लेफ्ट टर्न लिने हो भनेपछि छोडिदिनु, म त पटक्कै छोड्दैन, ट्याक्सीवालाहरूसँग सक्दैन सर। ल यो एरिया चाहिँ अहिलेसम्म कहीँ पनि डुबान छैन, सामान्य छ अवस्था। रात परिसक्यो, तपाईँहरूलाई कति पीडा होला भक्तपुरमा घर हुनेहरूलाई, पिर नमान्नुहोस्। अहिलेसम्म चाहिँ डुबानको अवस्था अहिलेसम्म छैन, सचेत चाहिँ रहनु होला। पानीको भर हुँदैन, कुनै पनि बेला उर्लेर आउन सक्छ खोला। र अहिलेसम्म चाहिँ आउने लक्षण देखिँदैन। अहिलेसम्मको पानीको बहाव हेर्दाखेरि त्यति बढ्ला जस्तो चाहिँ देखेको छैन। हामी जहाँ जाम भनेर, जहाँ पानीले डुबान भनेर अघि भिडियो सोसियल मिडियामा देखेको थियो, त्यसैलाई त्यही खबर सही हो कि होइन भनेर चाहिँ हेर्न गएको थियौँ यति राति। सामान्य छ अवस्था। सबभन्दा खोला चाहिँ यो हनुमन्ते खोला हो। हनुमन्ते खोलाको अवस्था लगभग पोहोरकै जस्तो रहेछ, भरिभरि नै आइसकेको छ। तर अब अलिकति बढ्यो भने घरभित्र पस्न सक्छ है, भरिभरि नै भइसकेको रहेछ, पोहोरकै अवस्थामा रहेछ। दिउँसो चाहिँ अलिक कम थियो, अहिले चाहिँ पोहोरकै अवस्थामा छ। एक फिट एक फिट मात्र बाँकी छ वालभन्दा माथि आउनलाई। कसरी रोकेको यो गाडी?
त्यही त भने कोहीले गरेर क्या।
के तालको मान्छे बिग्रेको हो कि गाडी? यहाँ डुबान हुन्छ फेरि अर्को, हाम्रो घर जाने बेलामा, यो बालकोट जाने बेलामा यो पुरै डुबान हुन्थ्यो। यो डुबान नभएको अर्थले अहिलेसम्म डुबान हुने अवस्था छैन, डुबान भएको छैन।
होइन, यहाँ पाइप लगाइसकेछ नि विश्व।
होइन, डुब्छ, यो खाल्डो छ। पाइप लगाएको त ढलको पो लगाएको त, यहाँ त यसरी नै पानी भरिन्छ, पुरै डुब्छ कि यो चाहिँ।
ए टप्ने।
पुरै डुब्छ नि, उता खोला नै यता आउँछ कि, खोला उर्लेर त्यो पर्खालभन्दा माथि गयो भने खोलाको पानी आउँछ अनि यो गाडी भएको ठाउँसम्म यहाँसम्म डुबान हुन्छ, फेरि यताबाट हुँदैन।
ए।
यो फेरि हाइटमा आइसक्यौँ हामी, माथि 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 आइसक्यौँ, अब यहाँ डुबान हुँदैन, यहाँबाट फेरि ढुक्क हो। अहिले स्वाट्ट खोलाभित्र छिरेछ भने पनि हामी अब सुरक्षित भयौँ, तर अहिलेसम्म चाहिँ डुबान छैन। रातिको समय भएर भिडियो चाहिँ राम्रो आएन, तर सूचना दिएँ बाहिर हुनेहरूलाई, अहिलेसम्म चाहिँ डुबान भएको छैन। जुन भिडियो देखिएको थियो भाटभटेनी, भक्तपुरको भाटभटेनी डुबानमा भनेर आइरहेको थियो, त्यो चाहिँ पुरानो भिडियो हो, अहिलेको चाहिँ होइन। अहिले सामान्य छ, भाटभटेनी मजाले चलेको छ, सामान्य मान्छेहरूले सपिङ पनि गरि नै रहेको छ, सामान्य अवस्था सामान्य नै छ, तर खोला माथि माथि नै छ। सम्भवतः यस्तै पानी रातभरि पऱ्यो र भोलि पनि पऱ्यो भने बढ्न सक्छ, खोला बाहिर आफ्नो बाटोभन्दा बाहिर निस्कन सक्छ, घरभित्र छिर्न पनि सक्छ। ल यति भन्दा पनि हामी घर आइपुग्यौँ, सकुशल आइपुग्यौँ, नत्र भने त्यहाँ जाम भएको भएर हामी माथि घुमेर आउनुपर्ने हुन्थ्यो, त्यो परेन। सामान्य छ अहिलेसम्मको अवस्था। हामी सकुशल घर आइपुगेको जानकारी गराउँछौँ। तपाईँहरू पनि अहिलेसम्म जाम नभएको तपाईँहरूलाई जानकारी गराएँ। भक्तपुरको भाटभटेनी डुबानमा छैन अहिलेसम्म, त्यो पुरानो भिडियो हो। यति भन्दा भन्दै हामी घर आइपुग्यौँ। अहिलेको भिडियोबाट हामी बिदा चाहन्छौँ। नमस्कार।